किनकि अरू विविध कामहरूले गर्दाखेरि म चाहेर पनि आउन सकिनँ। त्यसको भएदेखि चाहिँ अब साथीहरू पनि निकै थकान भएको रहेछ।
Bye bye.
अब त्यो मसालाको काम हो, त्यति सजिलो हुँदैन र साथीहरूले काम पनि बिहानदेखि एक दिन मात्रै होइन, हरेक दिन गरिरहनु भएको छ, एकदम निर्मम तरिकाले गर्नुभएको छ।
ओइ
साथै छातीमा अथवा मुटुमा अथवा मनमा यो देशलाई राखेर अथवा चाहिँ हामी पनि केही गर्नुपर्छ है भन्ने त्यो हुटुटीका साथमा त्यो भित्रैबाटको एउटा एनर्जीको कारणले गर्दा होला उहाँहरू खटिराख्नु भएको छ भने मेरो तर्फबाट पनि सकेको चाहिँ मैले पनि योगदान दिनुपर्छ भन्ने लाग्छ। र त्यसै मुताबिक आज चाहिँ हाम्रो काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यो जुन चाहिँ खन्ने काम चाहिँ सकिएको छ, तपाईँहरूलाई अघि अवगत पनि गरिसक्नुभयो होला। र चाहिँ हाम्रो यहाँको जुन चाहिँ एकदमै भित्रैबाट हरेक प्रोजेक्टलाई स्पेसल्ली चाहिँ भनेको यो ड्रेनको कामलाई चाहिँ हाम्रो प्रेम भाइ प्रेम श्रेष्ठ धरान 11को हुनुहुन्छ, उहाँले चाहिँ यो आज टार्गेट राखिरहनु भएको छ कि हामी आज चाहिँ यो भनौँ न सर्टिङ चाहिँ सक्नु पाएदेखि भोलि सबेरैदेखि काम गर्न पाए हुन्थ्यो र पानी पनि नपर्दै हुन्थ्यो आजका लागि कमसेकम भन्ने खालको एउटा भावनाले चाहिँ उहाँ जोडिरहनु भएको छ।
अलिक क्यामेरा क्लोज हुँदैन नि।
तर के गर्ने, अहिले अब समय पनि निकै गइसकेको अवस्था छ, सबैजना थकान भएर कतिपय श्रमदाताहरू अब होइन कति लगभग 5 बज्न लाग्यो होला, फर्किँदै गरेको अवस्था पनि देखिरहेको छु।
यस्तो यस्तो यतिको लाँदाखेरि यस्तो छ नि त, यो खालको अनुहार देखिन्छ क्या। यस्तो बोकेर लाँदाखेरि यस्तो छ नि त, यस्तो हुँदैन त्यहाँ।
यतै पनि हामीले अझै यहाँ माथिसम्म त्यो अघि जुन लगाइएको ठाउँ छ यहाँ माथिसम्म त्यति तान्न पाए हुन्थ्यो भन्ने एउटा विचारका साथमा चाहिँ काम गरिरहेको अवस्था छ सर।
सोध्नु न भनेको त रोक्छ नि त बुढा।
आइराखेको छ, भोलि मैजाडा गर्न सक्छौँ सक्दैनौँ। यसो हेर्दाखेरि त माथि अब मिट भइसकेको छ होइन, के छ
हाम्रो के छ भन्दाखेरि यो जो खाना हेर्दाखेरि चाहिँ यो के छ भने एउटा हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ यो वेदरले, हुन त अब असार महिनामा पानी नपरेर कहिले पो पर्ने हो होइन, असारमा पानी परेन भने सायद प्रकृतिमा गडबडी होला कि भन्ने प्रश्न पनि उठ्ला। तर पनि तपाईँको हाम्रो यो पानी नपर्दिएको भएदेखि अस्ति हुँदै हाम्रो सायद यति बेला चाहिँ यो कामहरू कम्प्लिट भइसक्ने अवस्था थियो। यद्यपि पनि हाम्रा श्रमदाताहरू, हाम्रा मेयर साहब आफैमा पनि लगनशील भएर निरन्तर रूपमा ब्याक टु ब्याक चाहिँ फोकस गरेर अगाडि बढिरहेको छ। त्यसमाथि चाहिँ यहाँको स्थानीयहरू जो जति रहनु भएको छ उहाँहरूले पनि आफ्नो तर्फबाट हरेक सामदाम दण्डभेद प्रयोग गरेको मैले देख्छु। किनकि उहाँहरूले चाहिँ भनेको चिसो खुवाउनेदेखि लिएर पानी खुवाउनेदेखि लिएर खाजा खुवाउनेदेखि लिएर डोनेसन पनि होइन लाखौँ लाखदेखि लिएर र उहाँहरू आफै पनि तपाईँको चाहिँ लागि पर्नु भएको छ। श्रमदाताहरू यसरी लागि पर्नु भएको छ भने हामी स्थानीय किन लाग्नु भनेर त्यसको हिसाबले पनि कामको रफ्तार चाहिँ भएको, तर वेदरको कारणले कहिलेकाहीँ चाहिँ भनेको अब पर्खिनुपर्ने बस्नुपर्ने भएका विभिन्न ती घटना परिघटनाहरू छन्। तर यद्यपि पनि अब हामीले चाहिँ भनेको सक्दै गरेको अवस्था छ। र जोखानाको आधारलाई मान्ने हो भनेदेखि चाहिँ भोलि हाम्रो यो माथिको जुन चाहिँ भनेको आरसिसी ढलान चाहिँ सकिन्छ भन्ने लागिरहेको छ। र धेरै थोरै के कति तल तपाईँको चाहिँ भनेको हाम्रो फ्लोर ढलाइ होइन तलको गर्न सकिन्छ भन्ने छ। भोलि सबै कम्प्लिट त हुन सक्दैन, किनकि हाम्रो तल अब के अरे यो बाटोमा जो स्ल्याब पनि गर्नुपर्ने छ, त्यसको लागि पनि हामीले चाहिँ त्यो आरसिसीलाई केही समय चाहिँ सेट हुन दिनुपर्ने छ, त्यतिकै लगाइहाल्नु मिल्दैन। यद्यपि तपाईँको यो ठाडो लाइनको कामहरू चाहिँ भोलि र पर्सिभित्रमा चाहिँ जसरी पनि सकिन्छ, त्यसमा चाहिँ दुई मत छैन।
अब जङ्गल खोला खोल्सी र यो सहरमा होइन, तपाईँ त विगतमा कोटामा एकदमै धेरै खट्नु भएको मान्छे हो होइन, सहर र जङ्गलमा के फरक छ? फरक छुट्याउनु पर्यो भने यो श्रमदानको अभियानमा
अब के छ भने चुनौतीहरू सबैतिर नै उत्तिकै हो होइन। अब तर एकदमै हाई रिस्क भनेको चाहिँ जङ्गलमा नै हुने गर्छ, किनकि जङ्गलमा एक त बाटोघाटो हुँदैन होइन, अर्कोतिर भनेको भिर पहरा हुन्छ, जहाँ कि यति रिस्क हुन्छ कि भिरहरूबाट त्यस्ता बाहुने भिर, छकुला भिर जस्ता होइन भिरहरूबाट झऱ्यो भनेदेखि त त्यहाँ त के अरे ज्यान त रहँदैन सही सलामत होइन, त्यस्तो रिस्क त यहाँ हुँदैन। तर पनि मेहनतको हिसाबमा उत्तिकै गाह्रो छ। र जसरी यहाँले भन्नुभयो कि अब जङ्गलबाट भिरबाट सहर पसेको कुरा त्यो हो। जङ्गल पहिले पहिले जङ्गल गइन्थ्यो होइन, अब तपाईँको खोला गइन्थ्यो, किन भन्दाखेरि त्यति बेलाको एजेन्डाहरू नै त्यही मुताबिक थियो, अथवा मेयर साहबले चाहिँ त्यही नै काम गर्नुपर्छ भन्ने उहाँको एउटा एजेन्डा भनौँ अथवा उहाँको एउटा दायित्व भनौँ होइन, त्यो थियो। अब जङ्गल जाने काम पनि सकियो, मतलब खोला जाने काम सकियो, किनकि पाइपहरू हरेक खोलामा निर्मम तरिकाले गाडिएको छ, सकियो।
लगाइसकिया छ, विस्तार गरिसकियो,
अब त्योभन्दा उता हाल्नुपर्ने ठाउँ छैन। र जङ्गलको कुरा गर्नुपर्दा पनि तपाईँको वृक्षारोपणहरू लाखौँ लाख वृक्षारोपण भएका छन् र वृक्षारोपण गर्नुपर्ने जग्गाहरू पनि धरानभित्रको माथातमा रहेको ठाउँहरूमा छैन, त्यसले गर्दा सकिएको छ। अब अन्य उपमहानगरपालिकातिर अन्य क्षेत्रतिर जाने हो भने अलग कुरा हो, होइन भने धरानमा नरहेको हुनाले पनि त्यो पनि सकियो। त्यो बिट मारिसके पछाडि चाहिँ अब अहिले भनेको चाहिँ सहर पस्यायो हो, के अरे गाउँ गाउँ र बस्ती बस्तीहरूमा ड्रेन निर्माणका बाटाघाटा पुल पलेसा जस्ता यस्ता निर्माणका कामहरू अथवा भौतिक संरचनाका निर्माणका विकासहरू तीव्र गतिमा गइरहेको छ। त्यसका साथमा आम चाहिँ सर्वसाधारणदेखि लिएर हाम्रा रेगुलर श्रमदाताहरूले काम गरिराख्नु भएको छ र चाहिँ अहिले चाहिँ भनेको टोल टोलमा पनि यो श्रमदानको कार्य चाहिँ भनेको जताततै भएको मैले पाउँछु, मेरो व्यक्तिगत हिसाबमा मैले देखिरहेको छु। जहीँ तहीँ पनि अब वडाहरूले पनि थोरै बजेट दिएर चाहिँ श्रमदानको माध्यमद्वारा धेरै कामहरू गरेको छ। यसले साँच्चै नै एउटा विकासको छलाङ मार्छ र ऐतिहासिक एउटा पृष्ठभूमि यसले निर्माण गर्छ अथवा चाहिँ यो देशलाई सुखी र समृद्ध बनाउनका लागि मेहनत र परिश्रम बिना अर्को विकल्प छैन भन्ने सन्देश पनि प्रभाव भइरहेको छ।
जस्तो हिजो मेयर साहबले भन्दै हुनुहुन्थ्यो भोलि चाहिँ यहाँ मिस्त्रीहरूले चाहिँ गर्नुहुन्छ होइन, तपाईँहरू चाहिँ नआउनुहोस् है भन्नुभएको थियो श्रमदाताहरूलाई, तर श्रमदाताहरूलाई देखियो क्या यहाँनिर होइन, आजको दिनमा पनि खास त भोलि हो होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। अनि अब यो त तपाईँको एकदमै सकारात्मक कल्चर भएको ठाउँमा होइन, अब अहिले चाहिँ भनेको त्यतिकै धेरै गर्नु भनेको आफैमा पनि यो सकारात्मक परिवर्तन हो भन्ने हो। र जनताहरूलाई, श्रमदाताहरूलाई अहिले के भएको छ भने यो चाहिँ भनेको कुनै एउटा व्यक्तिको लागि मात्रै होइन, यो समग्रमा हाम्रा लागि र हाम्रा भावी सन्ततिको लागि गर्नुपर्छ भन्ने एउटा दायित्वबोध भएको छ। म नागरिक भएको कारणले गर्दा राज्यले मलाई के दियो भन्दा पनि राज्यले मैले के दिन सकेँ त भन्ने एउटा प्रश्न आफैमा पनि गम्भीर विषय हो। त्यो गम्भीर विषयलाई चाहिँ भनौँ न आम सर्वसाधारण भनौँ अथवा श्रमदाताहरूले चिरफार गर्दै अहिले चाहिँ मेरो दायित्व हो, हिजो हामीले यहाँसम्म काम गऱ्यौँ, आज पानी आइदियो भने बाढी आइदियो भने हाम्रो बिगार्छ, क्षति बनाउँछ। क्षति हुनु भनेको हाम्रो चाहिँ भनेको के अरे राज्यको पैसा अथवा हाम्रो मेहनत अथवा हाम्रो ट्याक्सहरू चाहिँ बर्बाद हुनु हो। त्यसले गर्दा त्यो बर्बाद हुनु हुँदैन भन्नको लागि एउटा दायित्व बोध गरेर चाहिँ उहाँहरू आइराख्नु भएको छ र त्यसरी चाहिँ आउनु भएको हो। र उहाँले त्यो दायित्व बोध गरेको हुनाले चाहिँ आज सीमित मान्छे मात्रै हुनु भन्दा भन्दै पनि यतिका धेरै हुनुभएको हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. अहिले चाहिँ माकुमजी हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण जानकारीहरू गतिविधिको बारेमा, कामको बारेमा भन्नुभएको छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ खोला डाइरेक्टर हाम्रो दत्त मामा। खोला डाइरेक्टरलाई मेरो एउटा मात्रै प्रश्न छ, कामको बेला छ, धेरै इन्टरभ्यू गर्ने होइन, त्यसैले गर्दा एउटा प्रश्न छ मेरो। मामाजी, तपाईँहरूले जङ्गलमा काम गरेको अनुभव र जङ्गलको काम सिद्ध्याएर सहरमा आइसकेपछि कामको अनुभव के छ बताइदिनु न छोटकरीमा।
सम्पूर्ण यस मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनी, कुलकुटुम्ब, नाता गोता आफ्नो सबैलाई मेरो आदङ बे 10 औँला जोडी बिन्ती सेवारो भन्न चाहन्छु।
बुझिसक्नु।
हामीलाई जङ्गलमा काम गर्नु या त यो घर लाइनमा काम गर्नु यो एउटा हाम्रो एक्सपिरियन्स छ। पहिले पहिले जङ्गलमा हुँदाखेरि धेरै कुरा सिकाउनु पर्थ्यो। त्यो के अरे माथि ट्याङ्कीहरू बनाउँदाखेरि यसरी सेटिङ गर, यस्तो गर, यसरी मसला यति लाउनु पर्छ भनेर सिकाइन्थ्यो। तर अब यहाँ चाहिँ सबै पास भएको छ, सिकाउनु पर्दैन, यति खुसी लागेछ ल यो यसो गरौँ भनेपछि उनीहरू ड्याङ ड्याङ गरिहाल्यो।
It means the worker became skilled worker. Am I right?
एकदम Skill worker भइसके, धेरै मान्छे स्किल वर्कर भइसक्यो, लेभल ल्याउने भइसके।
इङ्ग्लिस पनि बोल्नु हुन्छ नि,
यहाँ तपाईँको इन्जिनियरलाई बाटो मात्रै देखाउनु पर्छ, उनीहरूले आफै लेभल मिलाएर आफै सेटिङ गरेर ड्याङडुङ गर्छन्।
इङ्ग्लिसमा सोध्नु
यो भइसकेको छैन
भनेपछि जङ्गलमा काम गरेको भन्दा सहरमा काम गरेको डिफ्रेन्ट छ र उहाँहरूले स्किल वर्कर भएकोले गर्दाखेरि काम गर्न सजिलो छ।
सरमा, अलिकति डिफ्रेन्ट छ। हजुर, सजिलो छ।
मामा, इङ्ग्लिसमा पनि ठोक्नुहोस्।
हजुर, उनीहरूलाई अनुभव भइसक्यो, धेरै मान्छे भइसक्यो। कोही दिदीबहिनी भान्जीहरू के अरे प्लास्टर गर्नेहरू एउटा थियो पहिले, अहिले धेरै निस्किसके। थाहा छ नि, एउटा प्लास्टर गर्ने भान्जी थियो, उसलाई बाहिर विदेशबाट पनि 2-4 रुपियाँ यसो अब बक्सिस आएको थियो। अहिले तपाईँको यहाँ त्यस्तो गर्नेहरू निकै भइसके। अब रड बुन्नु त अब यहाँ तपाईँको लगभग एक सय निस्किसकेको छ।
एक सय
अब यो मात्रै होइन, अब अलि भोलि पर्सि यसो यहाँ बाह्रमा सुरु गर्दाखेरि जाली पनि बनाउनु पर्छ, 15-20 जना चाहिँ मान्छे बनाउनु पर्छ भन्नुभएको छ मेयर साहबले। सायद त्यो अनुसार हामी गर्छौँ पनि।
गर्छौँ पनि। जाली बनाउने कुरा थियो नि मामाजी, मेयर साहबसँग तपाईँहरूको के कम्युनिकेसन भयो? अब यो गेबेन जाली बनाउने आफैले भन्ने कुरा पनि थियो,
ग्रामीण जाली भन्ने कुरा त्यो पनि छ त्यो मेयर साहबसँग।
यो अगाडि बढेको छ कि छैन यो कुरा?
अब यो अलिक दिन लाग्छ होइन, तर के छ भन्दाखेरि चाहिँ त्यो ग्रामीण जाली चाहिँ मान्छेलाई नै सिकाएर चाहिँ यो काम गर्ने भन्नेमा चाहिँ छ, मेयर साहबको छ, यो एकदम प्रोजेक्ट लेभलमा छ। अनि मेयर साहबको धेरै छ कुरो, तर के छ समय छैन, धेरै गजङ र गुजुङ छ। तर धरान भनेको मात्रै होइन, हाम्रो नेपाल चाहिँ डुबिसकेको छ।
हजुर,
केमा भन्नुहुन्छ भने के अरे स्किल बिनाको, यो कुनै बाटो घाटो खोला नाला यताउति, अब पहिले पनि त एक्जाम्पल म के भन्छु भने यसमा पहिले पनि के रहेछ भन्दाखेरि यो बाटो बनाउँदाखेरि 60 जनताले तिर्ने होइन, 40 चाहिँ सरकारले तिर्ने भन्दाखेरि त्यो 60ले नै काम पुर्यायो क्या नि काम।
है सरकारले
कुरो त त्यता रहेछ, त्यता रहेछ।
हो, त्यता रहेछ।
अनि श्रमदान सहित भन्ने छ। अनि अहिले जति पनि प्रोजेक्टहरू हुन्छ त्यहाँ चाहिँ के लेखेको छ भनेको चाहिँ श्रमदान 20% होइन, 80% के अरे नगरको लगानी भन्ने छ, त्यो नियम छ।
हो
तर त्यति बेला पनि रहेछ, तर त्यो प्रयोग भएन, ठेक्कामा दियो अनि कमजोर बनायो। अब अहिले त 80% होइन तपाईँको के अरे जनताले गर्ने 20% होइन, यहाँ त जनताले त 1 करोडको त हजुर के अरे छ भनेदेखि चाहिँ 50-60 हजार पनि नलागे, लाख पनि नलागिकन खतम बनाउँछ। अनि त्यही भएर यो अहिले तपाईँको यो सेटिङ जति छ यो यति खतरा छ कि तपाईँको यसको खास स्केल 6 इन्च हो होइन, 6 इन्च, तर 8 र 9 भन्दा मुनि छैन।
हो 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 हो,
कथा त त्यो छ नि। अब त्यो यसको त सोलिङ गर्नु अहिले सिकाउनु पर्छ, एकदम हेर्नु छ नि सोलिङ कस्तो हरामी गर्छन् उनीहरू।
पर्दैन। सोलिङ PCC, formwork,
पिसिसी पढाउँ गर्ने, रड राखे होइन, रडको बुनाइ होइन, हजुर अब ठिक छ।
side wall, rebar बुनाइ सबै ठिक छ। सबै स्किल वर्कर भएकोले गर्दाखेरि सजिलो भएको छ। हस् मामा, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै हामीले डिस्टर्ब गरेनौँ।
ल ल त्यही भएर अनि म के भन्छु भने सम्पूर्ण हजुरहरूको मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सक्दो सेयर गर्नुहोस्, सबैले सुनौँ, सबैले स्किलफुल हौँ।
प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हाम्रो देशमा नानीहरू पनि अब सिकुन्, काम नगरी त केही पनि हुँदैन, यो काम गर्नै पर्छ, नभए देश बन्दैन भनेर चाहिँ अब मेयर साहबले अगाडि लागेको। अहिले कति मान्छेले बुझेको छैन अझै पनि मेयर साहबको कथा, तर यो कथाले पछि इतिहासमा एउटा पन्ना खोलेको राखेको छ। धरानलाई मात्रै होइन, नेपाललाई विश्वले काम गर्ने व्यक्तिमा भनेर चिनिसकेको छ र रेकर्डहरू पनि राखिसकेको छ। यसैले गर्दाखेरि सम्पूर्णलाई मेरो फेरि पनि नमस्ते छ। सेवारो बुझिदिनु होला, सेवारो सेवारो।
हस्, धन्यवाद मामाजी।
ल धन्यवाद। अहिले अत्यन्तै सान्दर्भिक विचारहरू चाहिँ उहाँले राख्नुभएको थियो। दत्त मामा हाम्रो हुनुहुन्थ्यो, उहाँले चाहिँ विभिन्न किसिमको कुराहरू गर्नुभएको छ जुन चाहिँ अत्यन्तै सान्दर्भिक रहेको छ।